अरनिको स्वास्थ्य खबर।
सरकार र आन्दोलनरत नेपाल चिकित्सक संघबीच तीन बुँदे सहमति भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव र आन्दोलित नेपाल चिकित्सक संघबीच सोमबार राति तीन बुँदे सहमति भएको हो। तीन बुँदे सहमतिमा मुलुकी अपराध संहिताको दफा 230 को उपदफा 3 खारेज गर्ने, परिच्छेद 19 मा रहेको सबै सजाय र दण्डबारे सम्बन्धित काउन्सिलको छानबिन समितिको प्रतिवेदनका आधारमा निर्णय गर्ने उल्लेख छ। त्यसैगरी उजुरीको म्याद 6 महिना राख्ने र ड्युटीमा रहेका बेला स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा गाली गलौज, हातपात, तोडफोड तथा आगजनी गर्नेलाई बिना धरौटी हिरासतमा राख्ने सहमति पनि दुई पक्षबीच भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकैपटक 1500 भन्दा बढी कर्मचारीको सरुवा गर्ने भएको छ। मन्त्रालयमा सरुवा हुने कर्मचारीको सूची बनाउने काम धमाधम भइरहेको छ। मन्त्रालयले प्रदेश र मातहतका निकायमा कर्मचारीहरूको सरुवा गर्न लागेको हो। यसका लागि मन्त्रालयले केही समयअघि सरुवाका लागि आवेदन फर्म भर्न समेत लगाएको थियो। तर आवेदन दिएका कर्मचारीहरूको सरुवामा आर्थिक र अन्य पहुँचको प्रभाव देखिन थालेको मन्त्रालयका कर्मचारीहरूले आरोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेश निर्देशनालयमा कामकाज गर्न कर्मचारी खटाएको छ। मन्त्रालयले 118 जना कर्मचारीलाई कामकाज गर्न प्रदेश निर्देशनालयमा खटाएको हो। नयाँ सङ्घीय संरचना अनुसार बनाइएको प्रत्येक प्रदेश निर्देशनालयमा 37 जनाको दरबन्दी रहेको छ। जसअनुसार मन्त्रालयले यसअघि नै निर्देशनालयका प्रमुखहरू खटाइएको बताएको थियो। बाँकी रहेको प्रत्येक प्रदेशका 36वटा दरबन्दी मध्ये मन्त्रालयले अहिले जम्मा 118 जनालाई मात्र खटाएको हो। स्वास्थ्यको नयाँ संरचना अनुसार प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालय हुनेछ। नेपाल जनस्वास्थ्य प्रतिष्ठानले चितवन जिल्लाका विभिन्न स्थानीय स्वास्थ्य कर्मीलाई विषादीको प्रयोग र यसले मानव शरीरमा पार्ने नकारात्मक असरबारे तालिम कार्यक्रम आयोजना गरेको छ। कार्यक्रम कृषि, स्वास्थ्य र वातावरण नेपाल परियोजना अन्तर्गत सञ्चालन गरिएको हो। विषादीसँग सम्बन्धित बिरामी आउँदा समस्याको पहिचान गर्ने र रोकथामका लागि परामर्श प्रदान गर्ने विषयमा जानकारी दिएको थियो। भदौ 12 गतेदेखि 3 दिनसम्म सञ्चालित तालिममा स्थानीय स्तरका स्वास्थ्यकर्मीको सहभागिता रहेको थियो। उपचार खर्च तिर्न नसक्दा 15 महिनादेखि बुटोलको एक निजी अस्पतालमा बन्धक जस्तै भइबसेका नवलपरासी प्रतापपुरका सुरज विकको उद्धार गरिएको छ। बाइक चलाउँदा दुर्घटना भएर 4 ठाउँमा खुट्टा भाँचिएका सुरजको उपचारका लागि 6 महिनाको समयमा 12 लाख रुपियाँको बिल उठेको थियो। तर त्यो रकम तिर्न नसक्दा उनलाई अस्पतालले डिस्चार्ज गर्न मानेको थिएन। बुटोलको जेनस अस्पताल एन्ड रिसर्च सेन्टरमा उपचार गराएका सुरजका विषयमा समाचार आएपछि अस्पतालले 25% छुट दिने सहमतिमा उनको उद्धार गरिएको छ। इलाका प्रशासन कार्यालय बुटोल, इलाका प्रहरी कार्यालय बुटोल, वडा नम्बर 8 का प्रतिनिधिहरू, विभिन्न मिडियाका पत्रकार र अस्पताल प्रशासनबीच उपचार खर्च सहुलियत छुट बाहेक बाँकी रकम पुस मसान्तभित्र विभिन्न सङ्घ संस्था मार्फत जम्मा गरेर बुझाउन सहित 7 बुँदे सहमतिमा उनी घर फर्किएका छन्।
अरनिको स्वास्थ्य खबर।